रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
जुन कुरा अमेरिकन एम्बेसीले यहाँ गर्न सक्दैन, अब अहिलेको राष्ट्रपतिले त जे पनि गर्छ, योभन्दा अघिल्लो राष्ट्रपतिले जे पनि गर्दैन थिए, चलन थिएन। अनि त्यो काम चाहिँ यो युएनका कर्मचारी मार्फत गरिन्थ्यो। अनि चाहिँ रिस उठ्यो भनेदेखि पैसा झिकिदिन्छु, यसो गर, अहिले यसले पनि भनिरहेको छ नि। अस्ति ह्युमन राइट काउन्सिलबाट निस्किने भयो, त्यहाँ मुसलमानहरूको बहुमत भएर इजरायलको विरुद्ध प्रस्ताव पास गर्न थाल्यो, अनि को निस्किन्छ? म इजरायलको विरुद्धमा कुरा गरिरहेको होइन। इजरायल चाहिँ नेपालले त्यो अप्ठ्यारोमा चाहिँ मान्यता दिएको देश हो इजरायल। हामीलाई चाहिँ त्यो जिउ हो कि मुस्लिम हो कि त्यो क्रिस्चियन हो कि हिन्दू हो कि बुद्धिस्ट हो कि हामीलाई राज्यलाई त मतलब हुँदैन। हाम्रो त उनीहरूले हाम्रो संस्कृति, संस्कार, परम्परा, कानुन, नीति र पाठ्यक्रम, कानुन, नीति, पाठ्यक्रम, धर्म, संस्कृति, संस्कार बिथोल दिएर संसारलाई एउटै धर्मले चलाइदिने रिजनले एक एक उनीहरूको चाहिँ त्यो व्हाइट सुप्रिमेसी भन्छ, त्यो अनुसार चलाउन खोजेको कुराको समस्या। यहाँ आउने चरा विज्ञसँग हाम्रो केही पनि छैन, यहाँ आउने संविधान कानुनको विशेषज्ञसँग हामीलाई केही पनि आपत्ति छैन। तर यहाँ चाहिँ घर घरमा यो धर्म परिवर्तन गरेर भन्दै आउने मान्छेसँग हाम्रो समस्या छ। घरमा नआएर युएनडिपीमा बस्ने मान्छेसँग पनि समस्या छ। अनि चाहिँ बोरामा अस्ति परराष्ट्र मन्त्रीले भने जस्तो 5 किलो चामलमा 3 किलो अर्कै किताब मिसाउनेसँग पनि हाम्रो समस्या छ। अब उनीहरूसँग सबै कुरामा समस्या होइन। ल, त्यस कारण त त्यो युएन तपाईँ भोलि सरकारी सेवा जानु होला के गर्नु होला, उनीहरूसँग तपाईँ सावधान र सतर्क रहनुपर्ने केही कुराहरू विदेशहरूसँग सबै कुरामा होइन। हामी चाहिँ त्यस्तो हिस्टेरिया हामीलाई केही पनि छैन, मास हिस्टेरिया नेपालीलाई केही पनि छैन। हामी चाहिँ सेकुलर कुराहरू उनीहरूले गर्नु मिल्ने, डिप्लोमेटिकली गर्ने कुराहरू डिप्लोमेटिक तरिकाले जाऊ, हस्तक्षेप नगर। एम्बेसीले चाहिँ परियोजना चलाउने, कूटनीतिक नियोगले परियोजना नचलाइदेऊ, यस्ता यस्ता कुरा मात्रै हामीले गरेका हौँ। र यो संविधानका बारेमा मैले कुरा गर्दाखेरि अरू धेरै कुराहरू छन्, यो एउटा उसमा मात्रै गरेर चाहिँ यो सम्भव हुन्न। म तपाईँलाई ब्रोड कुराहरू चाहिँ गरेँ। अब म तपाईँलाई एक दुईवटा चाहिँ कसरी यो समस्या छ र कसरी गर्न सकिन्छ एक दुईवटा इक्जाम्पल चाहिँ तपाईँहरूलाई म राख्छु। जस्तो तपाईँले चाहिँ हेर्नुहोला, यो संविधानमा चाहिँ परिवारको कुरा, बाल अधिकारको कुरा गर्दाखेरि परिवारको कुरा गरेको छ, यो ड्राफ्टिङका समस्याहरू छन्। म तपाईँलाई दुईवटा इक्जाम्पल चाहिँ साइड गर्छु यो ड्राफ्टिङको हिसाबले, होइन। तपाईँहरू चाहिँ कानुनको विद्यार्थी, धारा 39(5) चाहिँ बालबालिकाले गैर कानुनी ओसार र अपहरण गर्न र बन्धक राख्न पाइने छैन भनेर छ। यति पढ्दाखेरि राम्रो लाग्छ तपाईँलाई, यसमा केही खोट छैन, छ समस्या छ, पाइँदैन। अब तपाईँ कानुनको विद्यार्थीले हेर्दाखेरि यसरी सर र निबन्धले लेख्नेले निबन्ध लेखेको हिसाबले भन्नु, यसका चाहिँ आयामहरू हेर्नुपर्छ। अब यसले पहिलो कुरा के गर्छ यसले भन्दाखेरि के बालबालिका बाहेक अरूलाई यो गर्न पाइने हो, पहिलो प्रश्न उठ्छ। तपाईँले कानुनी लजिकबाट हेर्नु पऱ्यो नि। यो पढ्दा खराब भन्ने होइन मैले, यहाँ पढ्दा ठिकै छन् धेरै कुरा। दोस्रो, के महिलालाई पाइन्छ? अब धारा 38मा फेरि महिलाको हक छ दिएको छ, त्यो महिलालाई दिने हक दिएको कुरामा महिलालाई अपहरण गर्नु हुँदैन भनेर लेखेको छैन के? उता ज्येष्ठ नागरिकलाई पनि अधिकार दिएको छ, ज्येष्ठ नागरिकलाई पनि अपहरण गर्नु हुँदैन भनेको छैन। तपाईँले संविधानको एउटा धारामा यो गर्न हुँदैन भनेपछि अन्त जानी जानी छुट्याएको भनिन्छ। म कानुनको ड्राफ्टको पनि गर्ने मान्छे हो। कानुनको मस्यौदाको सिद्धान्त के हो भन्दाखेरि तपाईँले एउटा शब्द एक ठाउँमा लेख्नुभयो भने त्यसको अन्त इम्प्लिकेसन के हुन्छ भनेर लेख्नु हेर्नुपर्छ। यहाँ सिम्पल के लेख्न सकिन्छ भन्दाखेरि बालबालिका विरुद्ध उदाहरणको लागि अब तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि उदाहरण म तपाईँलाई उदाहरण कसरी गर्न सकिन्छ, कुनै पनि मानिसलाई, मानिस भनेको विदेशी पनि हो, विदेशीको अपहरण गर्न पाइन्छ नेपालमा, एउटा नागरिक पनि भन्न पाइँदैन। अब व्यक्ति भन्नुभयो भने संस्थान व्यक्ति हुन्, व्यक्तिको त अपहरण हुँदैन, फेरि त्यो व्यक्ति लेख्दैन। व्यक्ति, मानिस, नागरिक फरक फरक हुन्छ, कहाँ कुन शब्द प्रयोग गर्ने भन्ने कुराको महत्त्व हुन्छ। त्यस कारण कुनै पनि मानिसलाई जोसुकै होस्, यो तेस्रो लिङ्गी हो कि पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो कि जनजाति हो कि बाहुन हो कि हाम्रो मतलब छैन।
कुनै पनि मानिसलाई, बालबालिका हो कि ज्येष्ठ नागरिक, युवा हो कि, यहाँ भित्र आउँछ त्यहाँ संविधानमा ठाउँ ठाउँमा युवा किसान र मजदुरलाई अधिकार दिएर अरू 50 जनालाई दिएको छ। देशमा युवा, बालबालिका, युवा र ज्येष्ठ नागरिक, किसान, मजदुरलाई पनि दिएर अरू 15 जनालाई दिएको छ क्या अधिकार। यो 5वटा बाहेक अरू कुनै नागरिक हुनसक्छ देशमा? युवा, बालबालिका, युवा, ज्येष्ठ नागरिक, यति तिनवटा, यो तिनवटा बाहेक अरू कोही मान्छे हुनसक्छ? त्यही धारामा यो तिनवटालाई पनि दिन्छ, अरूलाई पनि दिन्छ। फेरि अल्पसङ्ख्यक, जनजाति, घाँस, आर्य भन्छ। यो तिनवटा भन्दा अरू मान्छे हुँदैन भने अरू सबैले किन बाँडेको? यसको मिस्टेक। अनि म यसमा उदाहरण आउँछु। कुनै पनि मानिसलाई डट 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 गर्नु पाइन्छ के किन पाइँदैन? लेख्नु त्यो उनीहरूले छन् गर्न पाइने छैन। अनि त्यहाँ अलिकति बचाउनु पर्ने छ फेरि। अपाङ्ग, बाल, नाबालिग, महिला वा ज्येष्ठ नागरिकलाई डट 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 गरेमा थप सजाय हुनेछ भनेको यिनीहरू चाहिँ आफ्नो प्रोटेक्सन गर्न सक्दैनन्। उदाहरणको लागि आफै जोगिन सक्दैनन्, आत्मरक्षा गर्न सक्दैनन्, बालबालिकाले सक्दैनन्, ज्येष्ठ नागरिक उमेरले सक्दैन, महिला कमजोर भएर नसक्ला, अब फेरि त्यसमा अन्यथा नलिनु होला, हामीलाई कमजोर भनिसक्नु होला होइन, नसक्लान् अथवा अपाङ्गले नसक्लान् होइन। त्यस कारण उनीहरूलाई कसैले कसुर गर्यो भने थप सजाय हुनेछ भनिदिएको भए यहाँ समस्या हुँदैन। अब तपाईँले अपहरण गर्दा बालबालिकाको लेख्नुभयो, ज्येष्ठ नागरिकको लेख्नु भएन, महिलाको लेख्नु भएन, अरू कसैलाई पनि लेख्नु भएन। त्यसले गलत मेसेज दियो, ड्राफ्ट गर्न जान्नु भएन। यो ड्राफ्ट गर्ने तरिका होइन, कानुनको मसौदा गर्ने किन्चित तरिका होइन। एउटा यो होइन। मैले यो भन्दाखेरि धर्म, प्रथा, परम्परा, संस्कार र समस्या प्रचलनका आधारमा शोषण गर्न पाइने छैन, त्यो बाहेक अरूमा पाइने हो। रूढीका नाममा त पाइयो नि, अन्धविश्वासको नाममा त पाइयो नि। यो हामीले जति छाउपडी भनेको त अन्धविश्वास हो, धर्म त होइन, पाइँदो रहेछ नि। यो संविधान अनुसार पाइन्छ भने मैले पाइन्छ पाइनुपर्छ भने होइन, यो संविधानले गलत अर्थ दियो। त्यो संस्कार सोह्र संस्कार होइन। प्रथा परम्परा कानुनको विद्यार्थीको लागि कानुनका स्रोत हुन्, नराम्रो कुरा होइन, त्यो त मान्नुहुन्छ। त्यो त सालमणिले भने, मैले भने पनि नपत्याउने, सालमणिले भने पताउनु पर्दैन हो। त्यस कारण चाहिँ हामीले के सिम्पल गर्न सक्थ्यौँ, कसैलाई पनि कुनै पनि कुरीति वा अन्धविश्वासका नाममा शोषण गर्न पाइने छैन लेखेको कसो टाउको म त टाउको दुखाउन थिएँ, कुनै धार्मिक मान्छेले टाउको दुखाउँथ्यो? यो धर्म संस्कार संस्कृति भनेको हाम्रा पोजिटिभ कुरालाई नेगेटिभ गरेर कोट गर्यो भन्ने एउटा समस्या हो क्या। नेगेटिभ कुरालाई नेगेटिभ कोट गरेर कसो समस्या छ? तपाईँले व्रतबन्ध गरेर टाउ व्रतबन्ध गर्दाखेरि कपाल खौरेर शोषण भयो, त्यही भने हो। क्रिया बस्नु परेर शोषण भयो, श्राद्ध गर्नु परेर शोषण भयो कि हो के भन्न खोजेको के? अनि त्यो बच्चालाई लगेर त्यहाँ पानी खनाएर बाप्टाइज गर्दा शोषण हुँदैन, त्यो किन नलेखे भने तपाईँ या त ब्यालेन्स गर्न सक्नु भएन तपाईँले, या ड्राफ्ट गर्न जान्नु भएन। यसैलाई कसैले केही नभन्ने गरी ड्राफ्ट गर्न सकिन्छ। जसको मैले अघि भने कसैलाई पनि कहिलेकाहीँ व्यक्तिको पनि शोषण हुन्छ कि संस्थानहरूको थाहा छैन मलाई, त्यही भएर कसैलाई पनि, अथवा तपाईँलाई त्यसमा अलि भेग लाग्यो भने कुनै पनि मानिसलाई कुरीति, अन्धविश्वास वा के हो रूढीका आधारमा छुवाछुत गर्न वा शोषण गर्न पाइने छैन। यो चाहिँ विदेशीले लेखाएको संविधान हो भन्नु पर्दैन थियो। यहाँ चाहिँ म के भन्छ, अनि यो अरू धेरै कुराहरू छन्, यसमा समस्याहरू छन्। ती सबै कुराको चाहिँ अहिले यहाँ अनि एक दुईवटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुला, जहाँ पनि यो करण भन्ने शब्द आउँछ नि, त्यो करण र रूपान्तरण भन्ने शब्द चाहिँ यहाँभित्रको उत्पादन होइन। रूपान्तरण शब्द यहीँ जन्मे होला, यसको दुरुपयोग चाहिँ अब के रूपान्तरण भनेको के यो भनेको के हो भन्दाखेरि उनीहरूले भने बमोजिम उनीहरूको ज्ञान, उनीहरूको चाहिँ भ्यालु सिस्टम हामीले मान्नुपर्ने, उनीहरूको कुरा मानेपछि सभ्य हुने।
र अन्तिममा मलाई के भन्नु छ भने हामी सबैका हामी भिन्न भिन्न चाहिँ अब त्यो चाहिँ कास्ट र वर्णमा गइन, हामी भिन्न भिन्न समुदायका मान्छे छौँ, नेपालभित्र विभिन्न छौँ, हाम्रा आफ्ना संस्कृति संस्कार परम्परा छन्। यी चाहिँ हाम्रा या त पारिवारिक हुन् या समुदायका कुरा हुन्। यी देशले धेरै हस्तक्षेप गरिदिने कुरा होइन यी चाहिँ, होइन। त्यस कारण चाहिँ राज्यले कति हस्तक्षेप गर्ने भन्ने कुरामा चाहिँ उनीहरूले विचार गर्नुपर्छ। त्यस कारण चाहिँ यी धेरै कुरा उकुल्दाएर त्यो भन्छ नि घाउ चाहिँ बाँदरले जस्तो चाहिँ गरेर हाम्रो बिचमा चाहिँ यो एक किसिमको चाहिँ मिलेर बसेको समाजलाई संविधानले यस्तो गर्न हुँदैन यति भन्दै र यी दुईवटा कुरा राम्रा छन् अन्तिममा चाहिँ भन्नुपर्छ, किनभने नराम्रा मात्रै कुरा गर्न ठिक होइन। दुई तिनवटा कुरा संविधानमा के राम्रा छन् भन्दाखेरि पुरानो संविधानबाट सारेका सबै कुरा राम्रा छन् मूलबाट। त्यहाँ समस्या छैन, त्यहाँ भाषाको समस्या पनि छैन, शैलीको समस्या पनि छैन, अरू कुराको समस्या छैन। त्यो हेर्नुहोस् पुरानो तुलना गरेर एक राम्रो। दुई, दोस्रो कुरो कहाँ राम्रो छ भन्दाखेरि यी एनजिओ आइएनजिओहरूलाई हामीले चाहिँ संविधानमा ठाउँ दिनु हुँदैन थियो आफ्नो ठाउँमा छ, तर संविधानबाटै नियन्त्रण गर्नुपर्छ। हामी सोसाइटीमा बसेका मान्छे हौँ, सोसाइटीमा, समाजमा। अहिले यसलाई चाहिँ सिभिल सोसाइटी भनेर सानो बनाए बुझ्नुहुन्छ, यो पनि सिभिल सोसाइटी लेखाएको छ। उनीहरू सिभिल सोसाइटी, हामी सोसाइटीमा मिलेर बसेका छौँ। उनीहरू घर कसको घरको छानाको पानी कसको बलैनी चुइन्छ, अर्का बलैनी चुइन्छ, हाम्रो समस्या छैन त्यहाँ। उनीहरूले हामी मध्येका केही टाठाबाट कुनै कसले भनेको थियो नि काठमाडौँका चाहिँ सुकिला मुकिला होइन हो, यी डोनरका चाहिँ चाया पोतो मेटिएर केही अलिकति चाहिँ पैसाले चाया पोतो मेटेका मान्छेहरूलाई सिभिल सोसाइटी भनेर अनि चाहिँ हाम्रो सोसाइटीलाई शासन गर्न सिभिल सोसाइटी आएको छ। तपाईँ यो कुरो चाहिँ चाल गर्नु जरुरी छ। Society can not be ruled or overruled by the civil society. र सिभिल सोसाइटीको बारेमा मलाई इन्ट्रेस्टिङ अलिक एक मिनट लामो भएकोमा क्षमा गर्नु होला। युएनको एउटा कन्भेन्सन थियो, युएन कन्भेन्सन अगेन्स्ट करप्सन भन्नेमा तिनवटा मिटिङमा मैले पनि त्यहाँ भाग लिने मौका पाएँ। जब यो सिभिल सोसाइटी आयो, चाइनिजले चाहिँ अब्जेक्सन गर्यो, के हो यो सिभिल सोसाइटी भनेर उनीहरूले चाहिँ, अनि केही मान्छे हाँसे पनि, र उनीहरूले सिरियसली क्वेसन उठाएको छ, किनभने उनीहरूको समाजमा विदेशी आएर सिभिल सोसाइटी खोलिदिएर अनि चाइनिजहरूलाई डोमिनेसन गर्ने, they are very much concern. हाम्रो समाजलाई तिमीले खोलेको सिभिल सोसाइटीले शासन गर्न खोजेको, हाम्रो संविधान विपरीत, हाम्रो परम्परा विपरीत, उनीहरूले कन्सर्न देखाएको। र हामी चाहिँ सिभिल सोसाइटी भनेको चाहिँ अवतार हुन्, कल्की अवतार ठानेका छौँ, हामीलाई ठान्न लगेको छ। यो यसलाई भन्छ ब्रेन कन्ट्रोल। हामी धेरै कुरा यहाँ जे पढाइएको छ, पत्रिकामा छ, मिडियाले भन्छ, त्यो कुराबाट चाहिँ धेरै गाइडेड भयो भने हामी हाम्रा रुटबाट, हाम्रा रुटलाई पनि बाहिर निकालौँ अनि त्यसका आधारमा तुलना गरौँ, जे ठिक छ ठिक छ। त्यस कारण चाहिँ म यति भन्दै र राम्रा कुरामा अर्को चाहिँ दुई चारवटा कुरा चाहिँ जस्तो दुई ठाउँबाट चुनाव लड्न नपाउने कुरा राम्रै होला होइन, नेताहरूले कति ठाउँमा ठुल्ठुला लड्ने भन्ने कुरा राम्रो होला। अनि चाहिँ अब सङ्घीयताको बारेमा मेरो आफ्नो चाहिँ रिजर्भेसन किन छ भन्दाखेरि सङ्घीयता स्वयंमा नराम्रो होइन, कसलाई भन्दाखेरि जहाँ आवश्यक थियो, जसलाई जहाँ आवश्यक थियो त्यहाँ असाध्यै राम्रो कुरो हो। यो भारत र चाहिँ स्विजरल्यान्ड र चाहिँ अमेरिकालाई राम्रो कुरो हो, किनभने स्विजरल्यान्डमा चाहिँ क्याथोलिक र चाहिँ प्रोटेस्टेन्टको ठुलो लडाइँ थियो र राम्रो। त्यहाँ चाहिँ विभिन्न जर्मन पनि छन् अथवा अरू फ्रेन्चहरू विभिन्न रेसका मान्छे छन्, उनीहरू मिलेर बस्न सक्छ। भारतमा 565 अझ बढी हो क्या हो, 565वटा राज्यलाई चाहिँ जम्मा गर्नलाई फेट चाहिएको ठिक हो, भारतीयलाई ठिक हो, हामीलाई ठिक हो कि थाहा छैन। हामीलाई चाहिँ त कहिलेकाहीँ थोरै भए धेरै राजदूत पाइन्थ्यो होइन, मान्छेहरूले घाम पाउँथ्यो। मैले यो ठट्टा मात्रै गरेँ। उनीहरू माने छिमेकी बलियो भएको दिए हुने होस् नदियोस् हुन्छ क्या, आफ्नो ठाउँमा ठिक छ। अमेरिका त राज्यहरू मिलेरै बनायो, उनीहरूको त संविधानै बेग्ला बेग्ला छ। तपाईँहरू कानुनको विद्यार्थी, यति भन्दै अब संविधानको बारेमा मेरो आफ्नै रिजर्भेसन छन्। यत्रो चाहिँ तपाईँको थाल पो खण्डे हुन्छ, चम्चा त खण्डे हुँदैन नि।
यति भन्दा चाहिँ म बिदा।